नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो च्यानल how to नेपालमा स्वागत छ। आज म तपाईहरुलाई कसरी युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ तपाईहरुको भन्ने बारेमा क्लियरसँग बताउन गइरहेको छु। साथीहरू, हामीले युट्युब च्यानल क्रिएट गर्नुभन्दा पहिले धेरै कुराहरू याद गर्नुपर्छ। हामीले हाम्रै नामबाट युट्युब च्यानल बनाउने हो कि ब्रान्ड एकाउन्ट बनाउने हो कि सबै कुरो जान्नुपर्छ। र युट्युब च्यानल बनाइसकेपछि तपाईको युट्युब च्यानललाई कसरी एसईओ गर्ने भन्ने कुरो पनि सिक्नुपर्छ। यहाँ सबै कुरोहरू र युट्युबमा तपाईले पोस्ट हालिसकेपछि कसरी गर्ने भन्ने कुरो सबै कुरोहरू चाहिँ यहाँ तपाईलाई म सिकाउँदैछु। तर आज चाहिँ म यो भिडियोमा युट्युब च्यानल फर्स्टमा कसरी क्रिएट गर्ने भन्ने सिकाउँदैछु। यो मैले जिमेल फर्स्ट टाइम मेरो साथीको मैले जिमेल बनाउँदैछु साथीहरू है। अब यो जिमेलमा चाहिँ म के गर्दैछु भने यसमाबाट मैले युट्युब च्यानल बनाउँदैछु, नयाँ युट्युब च्यानल है, फर्स्ट टाइम। अब युट्युब च्यानल बनाउनको लागि तपाईले जिमेल पहिले क्रिएट गर्नु पर्यो। जिमेल कसरी क्रिएट गर्ने भन्दा gmail.com मा गएर क्रिएट आइडी गर्नुहोस् र तपाईले जिमेल क्रिएट गर्नुहुन्छ हैन। त्यो त मैले भनिराख्नु पर्दैन साथीहरू। त्यसपछि तपाईहरु युट्युबमा जानुहोस्। अब युट्युब च्यानल क्रिएट गरेर मात्रै हुँदैन साथीहरू, युट्युबलाई एकदम पपुलर बनाउनको लागि त्यसलाई एसईओ गर्न पनि जरुरी हुन्छ। त्यो सबै कुरोहरू यहाँ तपाईले सिक्नुहुनेछ र आशा छ यो भिडियो हेरिसकेपछि तपाईको यो भिडियोलाई कन्टिन्यू हेरिराख्नु होला साथीहरू। यो भिडियो म यो च्यानलमा अपलोड गर्छु, त्यसपछि अर्को सिरिजहरू पनि बनाउँदै जान्छु। तपाईको युट्युब च्यानल अवश्य पनि पपुलर हुनेछ साथीहरू। ल, अब फर्स्टमा युट्युब च्यानल बनाउनको लागि युट्युबमा जानुभयो, तपाईको यो नयाँ हो, यसमा युट्युब च्यानल बनाएको छैन, यसमा जानको लागि क्रिएट च्यानलमा क्लिक गर्नुहोस्। क्रिएट च्यानलमा गरेपछि गेट स्टार्टेड गर्नुहोस्। अब यहाँ एउटा कुरा आयो, यहाँनिर your नेमबाट बनाउने हो कि तपाईले कस्टम नेमबाट बनाउने हो। अब your नेमबाट बनाउनु भयो भने साथीहरू तपाईकै नामबाट च्यानल बन्छ र पछि फेरि तपाईले कसैलाई इमेल पठाउनु भयो भने पनि त्यो नामबाटै जान्छ, बुझ्नुभयो। यो चाहिँ तपाईको जस्तै पछि गएर तपाईले रिनेम गर्नु भने तपाईको नामै रिनेम हुन्छ। मतलब पछि एउटा च्यानल छ तपाईको हैन, र च्यानल भइसकेपछि अब तपाईको पछि नामलाई रिनेम गर्नु भने तपाईको इमेलमा पनि त्यही नाम हुन्छ। तर कस्टम च्यानल बनाउँदा चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ ब्रान्ड एकाउन्ट भन्छ त्यसलाई चाहिँ। Create channel using brand or other name and picture भन्छ। तपाईको जिमेल सेफ रहिरहन्छ, तर तपाईको ब्रान्ड एकाउन्टबाट चाहिँ तपाईको युट्युब च्यानल हुन्छ। तपाईले इमेलहरू गर्नु भने तपाईको नाम जान्छ तर च्यानलको नाम जाँदैन, यो सेपरेट हुन्छ। त्यसकारण हामीले ब्रान्ड एकाउन्ट नै जहिले क्रिएट गर्नुपर्छ साथीहरू, याद गर्नुहोस् है। तर जो एउटा सेलिब्रिटीहरू हुन्छ, सेलिब्रिटीहरूले चाहिँ के गर्छन् भने आफ्नै नामबाट च्यानल क्रिएट गर्छन्। हुन त अब ब्रान्ड एकाउन्टबाट पनि यही नाम हालेर गर्न सकिन्छ, तर उहाँहरूलाई कहिलेकाहीँ थाहा नहुन सक्छ र सिधै आफ्नै नामबाट गर्छन्। तर आज हामी चाहिँ ब्रान्ड एकाउन्टबाट गर्नुपर्छ। ब्रान्ड एकाउन्टबाट गर्दा के हुन्छ, हाम्रो जिमेल सेभ हुन्छ र त्यो जिमेलबाट हामीले जतिवटा च्यानल बनाउन पनि सक्छौँ हैन। ल, मैले ब्रान्ड एकाउन्टबाट सेलेक्ट गरेँ। अब ब्रान्ड एकाउन्टमा अब पहिले फर्स्टमा नाम हाल्नुपर्छ, च्यानलको नाम के हाल्ने हैन। अब मैले यसमा चाहिँ how to Nepal. अब यो हाल्नुभन्दा पहिले चाहिँ सर्च गरेर हेर्नु साथीहरू युट्युबमा है एकचोटि, यो नाम नहोस् र यदि नाम पहिलेदेखि छ भने तपाईको च्यानल र्याङ्क हुन सक्दैन। मैले सर्च गरिसकेको छु, यो नाम छैन युट्युबमा है, त्यसकारण म यो क्रिएट गर्दैछु। अब क्लिक लाउनुहोस्, क्रिएट गर्नुहोस्। अब क्रिएट भयो साथीहरू हैन। अब यहाँनिर तपाईको प्रोफाइल पिक्चर अपलोड गर्नुपर्छ। अब प्रोफाइल पिक्चर अपलोड गर्नको लागि तपाईले लोगो बनाउनुपर्छ साथीहरू हैन। अब यो लोगो चाहिँ म बनाएर तपाईलाई लोगो कसरी बनाउने त्यसको लागि त्यो पनि म तपाईलाई सिकाउँछु है। अनि त्यो भिडियोमा लोगो, यही सिरिजमा लोगो पनि म बनाएर तपाईलाई देखाउँछु। अब लोगो बनाउनुको लागि चाहिँ सिम्पली तपाई कहाँ जानुपर्छ भन्दा यहाँनिर म कम्प्युटरबाटै सजिलैसँग लोगो बनाउन सक्नुहुन्छ। प्रोफेसनल लोगो हैन, विक्स लोगो। अब तपाईले यसको लागि धेरै कुरो जानिराख्नु पर्दैन साथीहरू, एकदम सजिलैसँग तपाईले लोगो बनाइहाल्नुहुन्छ यहाँबाट हैन। अब यहाँदेखि विक्स लोगो मेकरमा जानुस्, क्लिक गर्नुस्, यसलाई लोड हुन दिनुस्। अनि ब्यानर आर्ट पनि तपाईले बनाउनुपर्छ, ब्यानर पनि हाल्नुपर्छ च्यानलमा हैन। त्यत्तिकै हामीले च्यानल क्रिएट गरेर मात्रै हुँदैन साथीहरू। त ब्यानर आर्ट बनाउँदाखेरि तपाईले त्यसलाई एसईओ पनि कसरी गर्ने, त्यही ब्यानर आर्टबाट पनि धेरै कस्टमर तपाईको भ्युवरहरू तपाईको च्यानलमा आउन सक्छन्। त्यसलाई पनि हामीले केही किबोर्ड ट्यागहरू हाल्नुपर्छ त्यो ब्यानर आर्टमा पनि र प्रोफाइल पिक्चरमा पनि हाल्नुपर्छ। त्यो कसरी हाल्ने म तपाईलाई त्यो पनि सिकाउँछु। यो लोड हुँदैछ, यो खुल्यो। अब त्यसपछि स्टार्ट नाउमा जाने।
स्टार्ट नाउमा जानुहोस्। त्यसपछि के गर्नुहोस्, यहाँनिर मैले लगइन गरिसकेको छु। यहाँ लगइन पनि गर्नुपर्छ, तपाईँको कहिलेकाहीँ जिमेलहरू हालेर कि त फेसबुक एकाउन्ट हालेर लगइन गर्नुपर्ने हुन्छ। यसमा मैले लगइन गरेको छु। न्यू लोगोमा जानुहोस्, मैले पहिले लोगो पनि बनाएको छु। अब आएर डिजाइनर भन्छ, क्रिएट लोगोमा जानुहोस्। त्यसपछि how to यहाँ लेख्नुहोस् तपाईँको च्यानल how to Nepal हैन। अब यहाँनिर हेर्नुहोस्, अब टेक्निकल आइडिया नेपाल हैन। अब यसमा ट्यागहरू तपाईँले लेखिदिनुहोस् एउटा, अनि त्यसपछि लेट्स गोमा जानुहोस्। त्यसपछि यसलाई केही पनि गर्नु पर्दैन, स्किप गरिदिनुहोस्, डाइनामिक गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, त्यसपछि स्किप गर्नुहोस्। अब यहाँनिर नगरे पनि हुन्छ, यसले आफै केही स्किप सबैलाई स्किप गरिदिनुहोस्, यसले आफै अन्त्यमा तपाईँलाई लोगो बनाऊ भन्छ। अब हेर्नुहोस् तपाईँको यहाँनिर यहाँ आयो होइन, तपाईँको जस्तै अब यो अनुसार तपाईँले बनाउनुहोस्। अब how to Nepal हेर्नुहोस्, अब यस्तै यसैलाई तपाईँले राख्न पनि सक्नुहुन्छ होइन। अब यही लोगोलाई तपाईँले राख्न पनि सक्नुहुन्छ। हेर्नुहोस्, अब यो लोगोलाई कसरी राख्ने, अब यहाँबाट चाहिँ फ्री चाहिँ हुँदैन तपाईँको। जस्तै नेक्स्ट गर्नु भने तपाईँले यहाँबाट अर्कोमा जानुपर्छ। अब यसलाई के गर्नुहोस्, स्क्रिन प्रिन्ट गर्नुहोस्, स्क्रिन प्रिन्ट गर्नुहोस् यसलाई होइन। अनि स्क्रिन प्रिन्ट गरेर जस्तै यतिको स्क्रिन प्रिन्ट गर्नुहोस्, स्क्रिन प्रिन्ट गर्नुहोस् अनि सेभ गरिदिनुहोस्। सेभ गरेर यहाँ how to Nepal लेख्नुहोस्, how to Nepal लेख्नुहोस् होइन। यहाँनिर सेभ भयो, जेपिजीमा सेभ भयो। अब सेभ भइसकेपछि पनि यसलाई एसइओ गर्नको लागि चाहिँ साथीहरू तपाईँले के गर्नुपर्छ भने यसलाई ओपन गर्नुहोस् है। यो लोगो त सेभ भयो तपाईँको होइन। अब साइजहरू केही गरिराख्नु पर्दैन, तर प्रोपर्टीमा गएर के गर्नुहोस्, प्रोपर्टीमा चाहिँ तपाईँले केही कुरोहरू हाल्नुपर्छ। यहाँ हेर्नुहोस्, यहाँनिर लेख्नुहोस् how to Nepal. अब जस्तै टेक्निकल how to Nepal होइन, सब्जेक्टमा लेख्नुहोस्, किनभने सर्च गर्दाखेरि यसले ऱ्याङ्क गर्छ। अब TCHNICAL idea Nepal होइन। अब यसलाई रेटिङलाई 5 स्टार पनि बनाउनुहोस्। अब यसले तपाईँलाई अब यहाँनिर सर्च गर्नुहोस्। अब यहाँ के के ट्यागमा के हाल्नुहुन्छ, टी इलेक्ट्रिसिटी बिल नेपाल लेख्नुहोस्। अब ट्यागहरू तपाईँले टन्न हाल्नुहोस् होइन। अब ट्याग हालिसकेपछि फेरि स्पेस दिनुहोस्, फेरि अर्को दिनुहोस् होइन, स्पेस होइन, यो एरो दिनुहोस्, राइट एरो। अब अर्को ट्याग हाल्ने आयो होइन। अब ब्याङ्क लेख्नुहोस्, ब्याङ्क नेपाल होइन, सबै सम्बन्धीमा फेरि एउटा यो एरोलाई राइट एरोलाई सार्नुहोस्, अर्कोतिर सर्छ। अनि त्यसपछि यहाँनिर ट्यागहरू तपाईँले टन्न ट्यागहरू हाल्नुहोस् होइन। अनि त्यसपछि यहाँनिर फेरि अरू अब डिबी नेपाल, अब कुन यसमा मेरो टेक्निकल हो सबै सम्बन्धी यसमा भिडियोहरू बन्छ, त्यसकारण जुन जुन भिडियोहरू बन्छ सबै यहाँ ट्यागहरू हाल्नुहोस् होइन। त्यसपछि के गर्नुहोस्, त्यसपछि यहाँनिर गएर ट्यागहरू हालिसकेपछि सेभ गर्नुहोस् है। अब तपाईँको यहाँनिर यो तपाईँको यसमै यो एउटा इमेजै तपाईँको एसइओ अप्टिमाइज इमेज भयो। अब यसमा ट्याग पनि छ, यो तपाईँको नाम पनि भयो होइन। त्यसपछि गएर यहाँनिर यसैलाई तपाईँले के गरिदिनुहोस्, युट्युबमा गएर यसलाई तपाईँको यहाँ अपलोड पिक्चरमा जानुहोस्। अपलोड पिक्चरमा गएर यहाँनिर तपाईँको यो छ होइन, यो हेर्नुहोस् आयो नि how to Nepal है। ल हेर्नुहोस् कस्तो राम्रो आयो how to Nepal. ल ठिक छ। अनि त्यसपछि च्यानलको डिस्क्रिप्सनहरू लेख्नुहोस् होइन। अब युआरएलहरू तपाईँले हाल्नुहोस्, यहाँ युआरएलहरू हाल्नुपर्छ, फेसबुकको युआरएलहरू सबै कुरो हाल्नुहोस्। त्यसपछि के गर्नुहोस्, पछि पनि हाल्न सक्नुहुन्छ तपाईँले यो कुराहरू, पछि पनि हाल्न सक्नुहुन्छ। मैले तपाईँलाई लोगो बनाउनु पनि सिकाएँ साथीहरू होइन। अब तपाईँको यहाँनिर लोगो देखिन्छ, तपाईँको च्यानल भयो। हेर्नुहोस् च्यानलमा लोगो देखियो, देख्नुभयो, च्यानलमा लोगो त आयो, तर तपाईँको यहाँ ब्यानर आर्ट चाहिँ छैन होइन। अब ब्यानर आर्ट छैन भनिसकेपछि तपाईँले यो ब्यानर आर्ट चाहिँ कसरी हाल्नुपर्छ भन्दाखेरि युट्युब, यसमा युट्युब गुगलमा जानुहोस् होइन, युट्युब एकदम राम्रो हेर्नुहोस् च्यानलमा सबै तपाईँको लोगो यो ब्यानर आर्ट टाइप गर्नुहोस् होइन।
टाइप गरिसकेपछि यहीँनिर हुन्छ साथीहरू ब्यानर आर्ट। हेर्नुहोस्, यो ब्यानर आर्टलाई के गर्नुहोस्, डाउनलोड गर्नुहोस्। यो ब्यानर आर्टलाई डाउनलोड गर्नुहोस् है। अब यो ब्यानर आर्टलाई डाउनलोड गरिसकेपछि यसलाई के गर्नुहोस्, सेभ गर्नुहोस् ब्यानर आर्टलाई होइन। अब यसको साइज चाहिँ तपाईँको एक्ज्याक्टली ठ्याक्क मिलेको साइज छ। अब तपाईँले साइज पनि युट्युब ब्यानर आर्टलाई तपाईँले सेभ गर्नुहोस् है, पिएनजीमा सेभ छ। अनि यसको साइज तपाईँले याद गर्नुपर्छ। जस्तै यसको साइज कति छ, 2560 बाई 1440 छ। यही साइजमा बनाउनुहोस् है। अब यो साइजमा बनाइसकेपछि तपाईँले के गर्नुहोस्, कुरो बुझ्नुहोस् है राम्रोसँग। अब यसलाई पेन्टमा खोल्नुहोस्, एमएस पेन्टमा खोल्नुहोस्, एमएस पेन्टमा खोल्नुहोस्, एमएस पेन्टमा खोलेर यसलाई सानो बनाउनुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ, यो छ नि यो एरिया, यो कालो कालो भएको एरिया तपाईँको मोबाइलमा देखिन्छ, मोबाइलबाट हेर्दाखेरि मोबाइलमा देखिने हो। त्यसपछि यहाँसम्म तपाईँको ट्याबमा देखिन्छ, यो बाहिरी एरियासम्म ट्याबमा देखिन्छ है। जस्तो तपाईँलाई म ड्र नै गरेर देखाउनु पर्यो। यहाँ यो एरिया छ तपाईँको मोबाइलमा देखिने एरिया हो होइन। अनि त्यसपछि यहाँदेखि यो बाहिरको एरिया भनेको ट्याबमा देखिने एरिया हो होइन। र त्यहाँदेखि यहाँसम्म बाहिरसम्म भनेको तपाईँको कम्प्युटरमा देखिने एरिया हो है साथीहरू। त्यसपछि यो बाहिर भनेको चाहिँ तपाईँको सबै टिभीमा देखिने एरिया हो। तपाईँले ठ्याक ठ्याक जे जे लेख्नुहुन्छ, लोगो यहाँ हाल्नुहोस्, लोगो हाल्दाखेरि मोबाइलमा देखिने पहिले यो भित्र हाल्नुहोस् होइन। त्यसपछि अलिक ठुलो बनाएर कम्प्युटरको लागि त्यसको लागि छुट्टै बनाउनुहोस्। तर तपाईँले पहिलो प्रायोरिटी चाहिँ केमा दिनुपर्छ, यो भित्रको एरियालाई, यो भित्रको एरियालाई चाहिँ प्रायोरिटी दिनुपर्छ। किनभने मोबाइलमा देखिने हो, प्रायः मान्छेले मोबाइलमै तपाईँको च्यानलको ब्यानर आर्ट हेर्छन् होइन। त्यसकारण यसरी बनाउँछ। अब यति भइसकेपछि यति बुझ्नुभयो, यसलाई मार्क गर्नुहोस्। जस्तै तपाईँले कतैबाट मार्क गर्नुहोस्। अब मार्क कसरी गर्ने भन्दा पहिलो कुरो तपाईँले स्टार्टिङ कहाँबाट सुरु गर्नुहोस्, याद गर्नुहोस्, यहाँदेखि यहाँसम्म यसरी मार्क गर्नुहोस्। यहाँसम्म तपाईँलाई थाहा भयो नि त्यति भइसकेपछि होइन, भित्र यति बनाउँदाखेरि यहाँसम्म चाहिँ के रहेछ, तपाईँको मोबाइलको रहेछ। अनि फेरि यहाँदेखि यहाँसम्म चाहिँ के रहेछ, यसरी मार्क गर्नुहोस्। हेर्नु, यसरी मार्क गर्नुहोस् ठक्क, यति थाहा भयो नि त है, यहाँ यसरी गर्नुहोस्। अनि फेरि अब यहाँदेखि बाहिर त के हो, तपाईँको कम्प्युटरको, तपाईँलाई थाहा भयो। अब तपाईँले बनाउँदाखेरि यही एरियाभित्र बनाउनुहोस्। पहिले फर्स्टमा यसलाई डिजाइन गर्नुहोस् होइन। यसलाई डिजाइन भइसक्छ तपाईँको यहाँदेखि यहाँसम्म भनेर थाहा भइसक्छ डिजाइन गरेपछि। अनि के गर्नुहोस्, यहाँ कलर हाल्नुहोस्। यहाँनिर एउटा यस्तो गरेर यहाँनिर पहिलो कुरो त तपाईँले यसलाई सबैलाई के गर्नुहोस्, कलर गर्नुहोस्, यसरी टक्क कलर गर्नुहोस्। यसलाई के गर्नुहोस्, डिलिट गर्नुहोस् है। डिलिट गरिसकेपछि फेरि यहाँनिर एउटा, यहाँनिर के ल्याउनुहोस्, एउटा टक्क यसरी एउटा लगाइदिनुहोस् है। लगाइदिइसकेपछि यहाँ के गर्ने, बार लगाइदिइसकेपछि यसलाई फिल गरिदिनुहोस्। कुन कलरले, यो कलरले फिल गरिदिनुहोस्। हेर्नुहोस्, अब हामीलाई यति बेला अब थाहा भएन कहाँसम्म मेरो मोबाइलको थियो भन्दा मैले त मार्क गरिसकेको छु मोबाइलको यहाँसम्म छ भनेर होइन। अब मैले यहीँभित्र लेख्नु पर्यो। अब मैले लोगो लाउँछु यहाँ। अब लोगो मैले के गर्छु, फेरि लोगो खोल्छु, लोगो खोल्छु। मेरो लोगो कहाँ थियो, यो त लोगो मेरो होइन। अब लोगो मैले खोलेँ, यो लोगोलाई मैले के गरेँ, कपी, यसलाई यति यति यतिकै कपी गरेर यसलाई यति यसरी, नभएदेखि म यसलाई यति मात्रै टक्क लोगोलाई मात्रै कपी गरिदिन्छु। यो पनि ठुलो हो साथीहरू। यहाँदेखि लोगोलाई ठक्क म के गरिदिन्छु, कपी गरिदिन्छु यति। ल मेरो लोगो यति हो होइन। अब कपी गर्छु, फेरि यसमा अर्को यसमा जान्छु, त्यसपछि यहाँ पेस्ट गरिदिन्छु। पेस्ट गरिदिएँ मैले होइन। अब हेर्नुहोस् मेरो लोगो यहाँ आयो है। अब यसलाई म ठुलो बनाइदिन्छु, अब ठुलो बनाइदिन्छु, यसरी ठुलो बनाइदिएँ लोगो होइन। अब यहाँले लेख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले टेक्स्ट लेख्नुहोस् होइन, यहाँ टेक्स्ट लेख्नुहोस्। यो टेक्स्टको साइज अलिक ठुलो बनाइदिनुहोस्, के भन्नुहोस्, यसको साइज चाहिँ तपाईँको यति बनाइदिनुहोस् होइन। मैले अब हेर्नु अलिकति याद लाएर चाहिँ हेर्नु होला साथीहरू। हाउ यहाँनिर मेरो नेपाली फन्ट भएको छ, यसलाई म चेन्ज गरिदिन्छु, how to Nepal होइन। त्यसपछि यसलाई यहाँ अलिकति तल लिएर लगाइदिउँ। यसको फन्ट किनभने देखिएन भने साथीहरू, how to Nepal किन देखिएन भन्दाखेरि यहाँनिर यसको फन्ट पनि यही भयो, यसलाई म वाइट बनाइदिन्छु। यहाँ हेर्नुहोस् how to Nepal भयो होइन। यसलाई के गर्छु म अझै ठुलो बनाइदिन्छु, यसलाई के बनाइदिन्छु, 100 बनाइदिन्छु, how to Nepal. अब यहाँनिर अझै के लेख्नुहोस्, यहाँनिर All technical idea होइन, यो मेरो क्रस भइसक्यो। हेर्नुहोस् यहाँदेखि यता गइसक्यो, मोबाइलमा देखिँदैन है। फेरि यसलाई अलिकति सानो बनाउनुपर्छ, यसलाई अलिकति सानो बनाउनुहोस्, यसलाई यति बनाइदिनुहोस् होइन, यसलाई अलिकति तल ल्याइदिनुहोस्। त्यसपछि यसमा लेख्नुहोस् all technical idea support in Nepal, यति नै लगाइदिनु। यति गर्नुभयो भने पनि हुन्छ। अब यसलाई जस्तै यसलाई तपाईँले कुनै अर्को कलर चेन्ज गरिदिनुहोस् होइन। अब यसलाई यो कलर चेन्ज गरिदिनुहोस्। यति नै गर्दाखेरि पनि तपाईँको how to नेपालको च्यानल भयो होइन। अब यसैलाई तपाईँले कपी गरेर माथि पनि हालिदिन सक्नुहुन्छ। अब जस्तै अब यसलाई कपी गरिदिनुहोस्, यसैलाई कपी गरिदिनुहोस् तपाईँले। यसलाई चाहिँ तपाईँले, मैले चाहिँ एउटा सिम्पल तरिकाले मात्रै डिजाइन गरेको साथी, तपाईँले चाहिँ यसलाई अलिकति टाइम दिएर मोडिफाई, राम्रोसँग मोडिफाई पनि गर्न सक्नुहुन्छ होइन। मैले चाहिँ तपाईँलाई सर्टकटमा कसरी बनाउन सक्ने हेर्नुहोस्, कति सजिलैसँग मैले बनाएर तपाईँलाई देखाइदिएँ होइन। अब तपाईँले लोगो पनि बनाउन जान्नुभयो, तपाईँको च्यानल आर्ट पनि बनाउन जान्नुभयो युट्युबको लागि होइन। अब यसरी टक्क यो लगाइदिनुहोस्। अब यसलाई के गर्नुहोस्, सेभ गरिदिनुहोस्। सेभ भयो नि। अब सेभ एज गर्नुहोस्। यसलाई सेभ एज गरेर पिएनजी, यसलाई चाहिँ के बनाउनुहोस्, यो पिएनजी चाहिँ यसलाई जेपिजी बनाउनुहोस्, जेपिजी बनाउनुहोस् होइन। त्यसपछि how to Nepal लेख्नुहोस्, how to Nepal लेख्नुहोस् होइन, नेपाल ब्यानर लेख्नुहोस्। अब सेभ गरिदिनुहोस् यही ठाउँमा है, ओके गर्नुहोस्। अब साथीहरू अब यसमा तपाईँले फेरि के लाउनुहोस्, यहाँनिर यसलाई how to नेपालमा अघि मैले यहाँनिर यसलाई गरे जस्तो गरेर के गर्नुहोस्, तपाईँले यसलाई प्रोपर्टीमा जानुहोस्, डिटेलमा जानुहोस्, यहाँ गर्नुहोस्। त्यसपछि how to Nepal title लेख्नुहोस् होइन। अनि त्यसपछि यसलाई 5 स्टार बनाइदिनुहोस्, यसलाई फेरि कपी गर्नुहोस्, त्यसपछि फेरि पेस्ट गर्नुहोस्। ट्यागमा तपाईँले अब अघिको जस्तो लाउनुहोस्, तर मैले यसमा लाउँदिनँ है। अब यसलाई के गर्ने हेर्नुहोस्, अब युट्युबमा जाने, युट्युबमा गएर म के गर्छु, मेरो कस्टमाइज च्यानलमा जान्छु, लर्न मोरमा जानुहोस्। अनि त्यसपछि यहाँनिर ब्रान्डिङ छ नि, ब्रान्डिङमा तपाईँले क्लोज यहाँ हेर्नुहोस्, ब्रान्डिङमा ब्यानर आर्ट छ नि, यहाँनिर अपलोड गर्नुहोस्। ब्यानर आर्टमा अपलोड गर्दाखेरि के गर्नुहोस्, यसलाई मैले यो बनाएको थिएँ होइन, यो कुन हो, जेपिजी हेर्नुहोस्, जेपिजी यसलाई म गरिदिन्छु हेर्नुहोस्। अब यो मेरो ब्यानर आर्ट भयो हेर्नुहोस्, लोगो पनि देखियो होइन, डन। अब हेर्नुहोस् मेरो च्यानल कस्तो देखिन्छ त। अब तपाईँले मोबाइलबाट हेर्दाखेरि मेरो च्यानल के भयो, सबै रेडी भयो। अब यसलाई म के गरिदिन्छु, वाटरमार्क पनि मेरो च्यानलको लोगो हालिदिन्छु, यो हालिदिन्छु होइन, डन गरिदिन्छु। अब पब्लिस गरिदिन्छु। मेरो च्यानल रेडी भयो साथीहरू होइन, च्यानल मेरो रेडी भयो। अब म मेरो भ्यू च्यानलमा गएर हेर्छु। मेरो भ्यू च्यानलमा गएर हेर्दाखेरि ल हेर्नुहोस् मेरो च्यानल यस्तो देखियो साथीहरू है कम्प्युटरमा। अब तर मोबाइलमा हेर्नु भने चाहिँ यति मात्रै देखिन्छ, अब यति मात्रै देखिन्छ हेर्नुहोस् है, यति मात्रै देखिन्छ, लोगो पनि भयो, यति पनि भयो। अब यसपछिको कुरा चाहिँ, यसपछि चाहिँ तपाईँलाई यहाँनिर जस्तै तपाईँले यहाँनिर गएर जस्तै तपाईँको अब तपाईँले भिडियोहरू यसमा हाल्नुपर्छ। अब त्यसपछि तपाईँले गएर यो च्यानलमा गएर कस्टमाइज च्यानलमा जानुभयो भनेदेखि तपाईँलाई सबै तपाईँको च्यानलको एबाउट सेक्सन हाल्नुपर्छ तपाईँले होइन। त्यो सबै कुरोहरू यहाँनिर बेसिक इन्फोमा जानुहोस्, बेसिक इन्फोमा हेर्नुहोस्, तपाईँले नाम चेन्ज गर्नुपर्ने, यहाँ डिस्क्रिप्सन यहाँ हाल्नुहोस् होइन। अब डिस्क्रिप्सन तपाईँले तपाईँको च्यानल अनुसार यहाँनिर के गर्नुहुन्छ, how to Nepal भनेर हालिदिनुहोस् होइन। त्यसपछि यहाँनिर लिङ्क, जस्तै तपाईँले फेसबुकहरूको पेज छ, अहिले त यो नयाँ पेज यसमा बनाउनुपर्छ। अब यहाँ लिङ्कमा चाहिँ तपाईँले यहाँनिर फेसबुकको लिङ्क हाल्नु पऱ्यो भने फेसबुक हाल्नुहोस्, यहाँनिर फेसबुक लगाइदिनुहोस् होइन। अनि अनि तपाईँको पेजको कपी यहाँ हाल्नुहोस् है। अनि एउटा अर्को ट्विटर यहाँ लिङ्क मैले हालिनँ, अनि ट्विटर बनाउनुहोस्, फेरि यहाँनिर यसरी नै हालिदिनु साथीहरू है। यसरी नै तपाईँले तपाईँको च्यानल बनाउन सक्नुहुन्छ र च्यानल बनाएर तपाईँले राम्रोसँग आम्दानी गर्न सक्नुहुन्छ साथीहरू। तपाईँको च्यानलको अब यो यसलाई हेरिराख्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू। म यसमा जस्तै भिडियोहरू हाल्दाखेरि अब यो फर्स्ट टाइम यो नयाँ च्यानल हो, अब नयाँ च्यानल राम्रोसँग ग्रो गर्छ यो च्यानलले होइन। तपाईँको सिओ अप्टिमाइज च्यानल छ भनेदेखि अवश्य पनि च्यानल ग्रो हुन्छ। मेरो अरू पनि च्यानलहरू छ र मैले यो चाहिँ अब टेक्निकलको लागि बनाएको छु। अब यसमा म अरू अरू भिडियो हाल्दाखेरि कसरी हाल्ने भन्ने कुरोहरू पनि तपाईँलाई सिकाउँछु। आज तपाईँले च्यानल राम्रोसँग क्रिएट गर्न सक्नुभयो है। हवस् त, भिडियो साथमा रहनुभयो साथीहरू, धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।